यो मेरो दार्जीलिङ है, जुन 15 अगस्तबाट मेरो दार्जीलिङ भनेर अभियान सुरु गरेको छ भिक रण फाउन्डेसनद्वारा, यो आजको जुन प्लगिङ एन्ड रनमा तपाईँहरू पनि स्कुल पक्षले धेरैचोटि हामीले देखिसकेको छौँ, तपाईँहरूको स्कुल पक्षले पार्टिसिपेट गरिरहेछ र आज तपाईँ स्वयं पनि आएर है यहाँनिर पार्टिसिपेट गरिरहेछ। विशेष यो सफा अभियानलाई लिएर के चाहिँ भन्न चाहनुहुन्छ?
यो सफाइ अभियान विषयमा हामी प्रत्येकमा नै यो दार्जिलिङप्रतिको माया चाहिँ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसर्थ हामी विद्यालयमा पनि प्रत्येक दिन नै नानीहरूलाई विद्यालय नै पहिला सफा राख, अनि विद्यालय सफा राखेपछि चाहिँ जब तिमीहरू घर घर जान्छौ, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो समाज अनि दार्जिलिङ सफा हुँदै जान्छ। अनि यो अवेरनेस हाल्ने काम चाहिँ हामी विद्यार्थी, विद्यालयका शिक्षक शिक्षिकाको दायित्व हो, कर्तव्य हो। अनि जब हामी यो दार्जिलिङको निम्ति एउटा सेन्स अफ बिलोङ्गिङनेस नानीहरूप्रति हाल्न सक्छौँ, सक्षम बन्छौँ, यो नै हाम्रो लागि एउटा ठुलो नानीहरूलाई दिनपर्ने ज्ञान, शैक्षिक ज्ञान त छँदैछ, तर शैक्षिक ज्ञान सँगसँगै यस्ता ज्ञानहरू पनि नानीहरूलाई दिनु चाहिँ आवश्यक छ। अनि आजको दिन यसरी नानीहरूलाई एउटा मोटिभेट गर्नका निम्ति हामी म लगायत कतिपय गुरुमाहरू पनि छन् मसँग। अनि यो चाहिँ एउटा हामीले आएर देखाउनु होइन, तर गरेर अरूलाई पनि बताउन चाहन्छौँ कि यो मेसेज दिन चाहन्छौँ कि यदि एउटा विद्यालय यसरी आउन सक्छ भने why not whole Darjeeling. अनि जब हामी दार्जिलिङलाई सफा राख्ने काम गर्छौँ, सायद मलाई लाग्छ यो अघि अघि आएको जुन चाहिँ नेगेटिभ कुराहरू छ कि Darjeeling is the dirtiest place भन्ने कुराहरू, हुन त म त्यो एउटा त्यो नेगेटिभ कुरापट्टि त जान चाहदिनँ, तर जुनै कुरामा पनि हामी पोजिटिभ वेमा नै अघि बढ्नुपर्छ। सो हामी प्रत्येकले दार्जिलिङलाई माया गरेर सफा राख्ने काम गऱ्यौँ भने सायद हामी सरकार पक्षलाई दोष दिँदैनौँ, कारण हामी सरकारले सरकारको हिसाबमा त काम गरिरहेको छ, तर म स्वयं यदि मैला फ्याँक्दै हिँड्यो भने कसरी चाहिँ सफा हुने? अनि मैले मेरो त्यो एउटा सेन्स अफ बिलोङ्गिङनेसमा अनि यो सिभिक सेन्समा चाहिँ म अघि बढ्न सकेँ भने दुई चार दिन आउने पाहुनाहरूलाई यदि उनीहरूले मैला फ्याँक्दै गरेको देख्छौँ भने हामीले भन्न सक्नुपर्छ कि यो दार्जिलिङ चाहिँ हाम्रो हो, अनि तपाईँहरूले पनि यसलाई चाहिँ सफा राखिदिनुहोस्। अनि यो मेसेज चाहिँ सायद मलाई लाग्छ दार्जिलिङदेखिको ग्लोबली हामीले दिन सक्छौँ।
Thank you. यो जुन चाहिँ सफाइ अभियान है आज मेरो दार्जिलिङमा तपाईँहरूले स्कुल पक्षले है तपाईँहरूले पार्टिसिपेट गरिराख्नु भएको छ, स्टुडेन्टहरूले पनि विशेष यो आजको जुन यो वेस्ट तपाईँहरूले सङ्कलन गर्नुभयो यसलाई चाहिँ अब के गर्नुहुन्छ र कसरी यसलाई हेर्नुहुन्छ यो जुन सफाइलाई चाहिँ विशेष लिएर?
हामी आफूले मैला पारेको हामी आफै टिप्नुपर्छ। अन्त टिपेर के गर्ने भन्दा चाहिँ अब हामीले टिपेर जम्मा गरेर मात्रै भएन, अब त्यसलाई टिपेको फेरि फ्याँक्नु भएन, जलाउनु पनि भएन। जलायो भने एयर पल्युसन हुन्छ। अन्त यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले जुन प्लास्टिक्सहरू टिपेको छौँ अनि बोटल्सहरू टिपेको छौँ, त्यो प्लास्टिक त्यही बोतलभित्र हालेर खाँदेर हामीले एउटा इको पिक्स बनाउन सक्छौँ। अन्त त्यो बोटल्सहरूले हामीले वालहरू बनायो भने इको फ्रेन्डली वालहरू बनिन्छ। अन्त देख्दा राम्रो पनि देख्छ, सफा पनि देख्छ। त्यो मैला कहाँ फ्याँक्ने भनेर सोचिबस्नु पर्दैन। त्यो जुन मैला टिपेको छौँ त्यो मैला चाहिँ हामीले टिपेको मैला बोतलभित्र हाल्दा हुन्छ। अन्त हामीले त्यो मकैको खोसेलाहरू जसरी पिरा ढाकीहरू बुन्छ त्यसरी बुन्नु पनि सक्छौँ हामी सिकेर। अन्त अब हामीले यसरी सफाहरू गरेर बोतल्सहरू हाल्यो भने चाहिँ त्यो कहाँ फ्याँक्नुपर्ने भनेर सोच्नु पर्दैन। अन्त जुन मैला थियो त्यो मैला मैलैभित्र हालेर चाहिँ हामीले अब राम्ररी राख्न सक्छौँ। देख्दाखेरि राम्रो पनि देख्छ, अन्त दामी पनि देख्छ। अन्त मैलाको त्यो सोच्नु पर्दैन कि कहाँ फ्याँक्नु, के गर्नु, जलाउनु कि के कहाँ फ्याँक्नु कि भनेर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नमिता तामाङ, 11 B।
क्लासबाट। Thank you.
Okay. Yeah. Further, gloves. Gloves. Okay, let's start.
यस कार्यक्रम विषय हामी यहाँ समक्ष विस्तृत जानकारी राख्ने कोसिस गरिरहेका छौँ र कसले आजको यस कार्यक्रममा पार्टिसिपेट गरेको छ यो पनि यहाँ समक्ष हामी राख्ने सकभर प्रयास गरिरहेका छौँ। नेपाली गर्ल्स हायर सेकेन्ड्री स्कुलका विद्यार्थीहरूले पनि, स्टुडेन्टहरूले पनि आजको यस मेरो दार्जिलिङ रन एन्ड प्लगिङको जुन अभियान छ, विक्रम फाउन्डेसनद्वारा मेरो दार्जिलिङ भनेर सुरु गरेको अभियानलाई है निरन्तरता दिँदै आजको यस कार्यक्रममा उहाँहरूले पनि पार्टिसिपेट जनाइरहेको छ। हामी यसलाई पनि निरन्तरता दिइरहेका छौँ र के कस्तो प्रकारले आजको यो अभियानलाई निरन्तरता लिइरहेको छ यो पनि हामी विक्रम फाउन्डेसनका संस्थापक अध्यक्ष विक्रम राईसँग पनि हामी कुराकानी गर्नेछौँ र अहिले देखिराख्नु छ उहाँ पनि रन गरिरहेको छ र प्लगिङ गरिरहेको छ। हामी यसलाई निरन्तर रूपमा अगाडि लगिरहेका छौँ।
Plogging. Okay. It's a sports. It's not only cleaning. Plogging is a Swedish word of jogging and picking up something, right? So it's cleanliness plus we are also working on the fitness. So basically, we walk and we. Okay. Are we all ready to start? Right, but left, right.
We are ready है। We got with us Samden sir पनि आउनुभएछ। Good morning, Samden sir. Thanks for being over here with us है। So we'll just start it off है। Thank you so much, guys. And one more thing, यो जुन चाहिँ runners.
एकछिन है, ऊ खिच्दैछ उसले।
हामी चाहिँ दार्जिलिङबाट हो। We don't believe in complaining. We believe in doing. Thank you, Glenn, for joining us in this part. And now we promise you that when you come next time, you'll find this area clean. Welcome to. And another thing, one foreigner came and saw that with the trash over here, and another foreigner came and helped us clean it. Hey! We are happy with both sides. Thank you to both of you. यहाँ चाहिँ हामीले एउटा सानो हामीले आज
Let's clean the
One more time, one, two, three. Clean Darjeeling! Clean Darjeeling!
भन्दैन।
India, hip hip, hip hip, hip hip. And then three cheers for Mero Darjeeling. Hip hip,